तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रै काख, जान नदेऊ मलाई अब टाढा। त्यहाँदेखि मम्मीले नै धेरै कराउनुहुन्थ्यो किन यस्तो गर्नुभयो भनेर, अनि किनकि होइन कि म चाहिँ डिफ्रेन्ट देख्न चाहन्छु भनेर।
एक दिनको लागि अनमोल केसीको लाइफ जिउन पाउनुभयो भने के गर्नुहुन्छ?
Oh my god.
कुन प्याटर्नको मुभीहरू अफ गर्नुहुन्छ?
Love story.
Love story movie.
हजुर।
Love story movie खेल्ने मान्छेको अनि लभ स्टोरी चाहिँ चलिरहेको छ छैन रियल लाइफमा?
फ्युचरमा त धेरै सोच छ है, धेरै ड्रिम्सहरू छ मलाई।
नेपालको प्राइम मिनिस्टरको नाम थाहा छ?
केपी
केपी ओली। हजुर। अनि प्रेसिडेन्टको?
don't know,
You don't know? Nepali favourite fashion designer चाहिँ को हुनुहुन्छ?
थाहा भएन नि।
कपाल एकदम राम्रो बनाउनु भएछ है। यो कपालले गर्दा घरमा धोबी चाहिँ खाइयो कि खाइएन?
काम गर्ने बेला काम गर, फ्री भएको बेला जति बनाए पनि बनाऊ त्यस्तो भन्नुहुन्छ।
के माया लाग्छ र
उखुम्मै लाग्छ नि,
मेरो याद आउँछ र
हुरहुरी आउँछ नि,
लैजान्छौ सँगैमा,
गुटुङ टुङ टुङ भगाई
राख्छौ कि त सँगैमा।
पाखु।
Namaste, welcome back to Cine Darpan. This is your host Raksha Basnet with you, and today we have Mr. Anjan Tamang, जो चाहिँ एकदमै पछिल्लो समय टिकटकबाट चर्चामा आइरहनु भएको छ। Let's welcome him. Welcome to Cine Darpan. आराम हुनुहुन्छ अन्जनजी?
Thank you. एकदम आरामै छु।
है, लकडाउनहरू सकियो, अब लकडाउन सकियो भन्दा नि लकडाउन फेरि स्टार्ट पनि भयो। कस्तो भइरहेछ यहाँको क्वारेन्टाइन, लकडाउन, कोरोना?
कोरोना त अब यस्तै हो होइन, लकडाउनले गर्दाखेरि धेरै गाह्रो भयो।
के गरी बिताउनु भयो लकडाउन?
अनि
अनि के के गरी टाइम पास गर्नुभयो लकडाउनमा चाहिँ?
टाइम पास त त्यही हो, अब रुममा बस्यो, बाहिर निस्किन पाएन, अनि यताउति मोबाइल हेऱ्यो, मुभी हेऱ्यो होइन, त्यत्तिकै।
हजुर, त्यत्तिकै। टिकटकबाट अहिले चाहिँ चर्चामा आइरहनु भएको छ, टिकटकमा धेरैले रुचाइदिइरहनु भएको छ हजुरलाई। कति भयो टिकटक चलाउन थाल्नु भएको चाहिँ?
टिकटक चलाएको मैले धेरै भएको छैन, त्यस्तै 7 महिना जति भयो होला।
हजुर,
जस दर्शकहरूले धेरै माया गरिदिनु भयो, एकदम खुसी लाग्छ। सबैलाई thank you so much, धन्यवाद भन्न चाहन्छु। त्यही।
7 महिनामा यति धेरै प्रगति भइसकेछ है।
हजुर, धेरै माया गरिदिनु भयो होइन, मैले पनि सोचेको पनि थिएन यति धेरै माया गरिदिनुहुन्छ भनेर।
कस्तो टाइपको चाहिँ टिकटकहरू बनाएर तपाईँको दर्शकहरूलाई मनोरञ्जन दिनुहरू भएको छ हजुरले चाहिँ?
टिकटकहरू चाहिँ कस्तो भनौँ, अब
स्लो मोसन बनाउनुहुन्छ कि अब रुनी टाइपको हुन्छ नि, इमोसनलवाला बनाउनुहुन्छ कि कस्तो बनाउनुहुन्छ?
मैले चाहिँ प्रायः जस्तो चाहिँ कुनै कुनै चाहिँ स्लोमो बनाउँछु है, अनि कुनै चाहिँ त्यतिकै कमेडी अनि हल्का तैपनि मन पराइदिनुहुन्छ सब दर्शकहरूले है। अनि अरू चाहिँ स्लोमो पनि बनाउँछु है, अरू चाहिँ त्यही नर्मल।
कस्तो टिकटक बनाउँदा चाहिँ बढी रुचाइदिनुहुन्छ? जस्तै अब कसैले स्याडहरू बढी रुचाइदिनुहुन्छ, कसैले मलाई पर्सनल्ली चाहिँ स्याड बनाएको धेरै रुचाइदिनुहुन्छ होइन, त्यस्तै हजुरको चाहिँ कस्तो रुचाउनुहुन्छ दर्शकहरूले?
मेरो चाहिँ कस्तो भने मेरो पनि त्यस्तै हो, स्याडै स्याडमा उस गर्छ प्रायः जस्तोले।
स्याडमा बढी रुचाइदिनुहुन्छ,
स्याडमा बनाउनु भयो भने धेरैले रियाक्टहरू गर्नुहुन्छ, यस्तो किन गर्नुभयो भनेर रियाक्टहरू बढी आउँछ, त्यही हो।
रियाक्ट गर्नुहुन्छ, केयर गर्नुहुन्छ होइन?
केयर गर्नुहुन्छ दर्शकहरूले, त्यसैमा एकदम खुसी लाग्छ।
अनि कपाल एकदम राम्रो बनाउनु भएछ है। यो कपालले गर्दा घरमा धोबी चाहिँ खाइयो कि खाइएन?
कपालमा चाहिँ घरमा चाहिँ अब कराउनु त कराउँथ्यो है, तर किनकि आफ्नो उस हो नि त, जसमा एकदम मन थियो नि त कलर गर्नलाई, अनि त्यहाँदेखि मम्मीले नै धेरै कराउनुहुन्थ्यो किन यस्तो गर्नुभयो भनेर।
हजुर।
अनि किनकि होइन कि म चाहिँ डिफ्रेन्ट देख्न चाहन्छु भनेर। अनि सबैले अब धेरै कलर गर्थ्यो है, अरूले नि अब कस्तो कस्तो टाइपको गर्थ्यो नि त, तर मैले चाहिँ त्यस्तो चाहिँ गर्नु मन लागेन, म चाहिँ डिफ्रेन्ट टाइपको गर्छु भनेर, कस्तो हुन्छ रहेछ भनेर ब्लू कलर गरेको होइन, जस्ट धेरैले मन पराइदिनु भयो।
होइन, हजुरलाई एकदमै राम्रो पनि देखिरहेको छ, गोरो फेस होइन, हामीले गऱ्यो भने चाहिँ अफ्रिकन जस्तो देख्छ होला। टिकटक बनाउनु बाहेक अब तपाईँको एक्टिङ त छँदैछ, टिकटक बनाउनुहुन्छ भनेपछि त्यो बाहेक चाहिँ तपाईँमा भएको हिडन ट्यालेन्ट चाहिँ के हो?
मेरो अरू चाहिँ त्यही पेन्टिङ गर्छु, अनि त्यसपछि त्यही डिजाइनिङहरू गर्छौँ हल्का।
डिजाइनिङ पनि गर्नुहुन्छ हजुर?
अनि त्यसपछि गीतहरू गाउँछौँ अलिअलि।
अब कपडा लिएर आउँदा हुन्छ हजुर, ठाउँ डिजाइन गर्नु।
हुन्छ।
गीत गाउनुहुन्छ, एउटा मिठो गीत सुनाउँ न त, हजुरको फेभरेट सिङ्गरको फेभरेट सङ एज विस।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रै काख, जान नदेऊ मलाई अब टाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रै काख, जान नदेऊ मलाई अब टाढा। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओ, अधुरे सम्बन्धमा कहिले नआऊ, अधुरे सम्बन्धमा कहिले नआऊ। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रै काख, जान नदेऊ मलाई अब टाढा। माया यो होस् अझै अझै गाढा। ओके,
कति मिठो स्वर पनि मिठो रहेछ।
thank you.
अब भर्सटाइल भन्दा भएन, एक्टिङ, सिङ्गिङ, डिजाइनिङ सबै कुरा आउँदो रहेछ। कति इयरको हुनुभयो?
मैले अहिले 21 वर्ष भयो।
बच्चा हुनुहुँदैछ, सानो सानो भाइ, 21 वर्षको हुनुहुन्छ। अब टिकटकतिर लागिरहनु भएको छ भनौँ न, एक्टिङतिर लागिरहनु भएको छ, डिजाइनिङतिर आफ्नो प्रोफेसन चुज गरेर हिँड्नु भएको छ डिजाइनिङलाई। पढाइ चाहिँ के कति कम्प्लिट गर्नुभयो?
पढाइ चाहिँ त्यही 11सम्म।
11सम्म कम्प्लिट भयो हजुरको।
हजुर,
त्यसपछि ग्याप भइरहेछ कि पढ्नु भएको छैन कि के भइरहेछ?
अहिले ग्याप भइसक्यो।
ग्याप भइसक्यो।
हजुर,
टिकटक बनाउँदा चाहिँ फ्यामिलीबाट चाहिँ हजुरलाई कतिको सपोर्ट हुन्छ? अब घरमा प्रायःको त कति बनाएको टिकटक भनेर गाली गर्नुहुन्छ होइन?
त्यो त अफकोर्स हजुर, त्यो त अब अभियसली प्रायः जस्तो सबैको भन्छौँ है। किन चाहिँ मेरो फ्यामिलीमा चाहिँ के छ भने त्यस्तो खासै त छैन, किनकि अब त्यस्तो खासै केही त भन्नुहुन्न। अब जस काम गर्ने बेला काम गर, फ्री भएको बेला जति बनाए पनि बनाऊ त्यस्तो भन्नुहुन्छ। अरू चाहिँ खास त्यस्तो के भन्नुहुन्न।
फर्दर प्लानहरू चाहिँ के कस्तो बनाइरहनु भएको छ? फ्युचरमा चाहिँ के बन्ने इच्छा छ?
फ्युचरमा त धेरै सोच छ है, धेरै ड्रिम्सहरू छ मलाई, धेरै उसहरू बन्न मन छ धेरै।
के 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 चाहिँ भन्नु मन छ? के के छ धेरै मध्येमा चाहिँ?
मलाई चाहिँ एउटा है अब हुन्छ नि एउटा मुभी गर्न मन छ, अनि सङ भिडियो है।
मुभी अफर आयो भने नेपालको कुन हिरोइनसँग गर्न चाहनुहुन्छ?
हिरोइन थुप्रै छ है, सबैजना धेरै राम्रो लाग्छ है। मेन चाहिँ
भनौँ कि नभनौँ भइरहेको छ उहाँलाई।
त्यही त नि,
होइन, कट हुन्छ सोचेर भन्छ।
त्यो चाहिँ अब पछि भनौँ न, त्यो चाहिँ
अहिले प्लान छैन। हजुरले मुभी खेल्नुन्जेलसम्म नयाँ हिरोइन जो आउनुहुन्छ उहाँसँग नै होइन,
अहिले चाहिँ त्यही हो। हजुर, त्यही हो।
इन्डस्ट्रीमा नयाँ आउनुहुन्छ जो उहाँसँग।
हजुर,
ठिक छ, हजुरलाई त्यसको लागि पनि धेरै शुभकामना छ। फ्युचरमा चाहिँ जस्तै मोडल बन्नु ए हिरो बन्नुभयो भने चाहिँ आफूलाई चाहिँ हुन्छ नि कुन प्याटर्नको मुभीहरू चाहिँ जस्तै अब एक्सनमा मन पराउनुहुन्छ कि अथवा रोमान्टिक मुभीमा अथवा हुन्छ नि आफू पनि कुनमा पर्फेक्ट छु भन्ने हुन्छ नि त, कुन प्याटर्नको मुभीहरू अफर गर्नुहुन्छ?
Love story.
Love story movie.
हजुर,
Love story movie खेल्ने मान्छेको अनि लभ स्टोरी चाहिँ चलिरहेको छ छैन रियल लाइफमा?
हो, त्यो चाहिँ छैन छैन, सिङ्गलै
छैन, सिङ्गल हुनुहुन्छ भने चाहिँ गर्ल्सहरूलाई कोटा खाली हो अहिले यति बेला।
हजुर।
टिकटकमा चाहिँ अब पहिलाको अन्जन तामाङ जसलाई अब टिकटक युज नगर्दा त सायद चिन्नुहुन्थेन होला कसैले पनि, तर अहिले चाहिँ धेरैले मन पराइदिइरहनु भएको छ होइन?
छैन, धेरैले मन पराइदिनु।
पहिला र अहिलेमा चाहिँ आफूलाई कतिको फरक पाउनुहुन्छ?
पहिलामा अहिले धेरै फरक पाएको छु। पहिला चाहिँ किनकि बाटोमा हिँड्दा पनि अब खासै चिन्दैन थियो, अहिले चाहिँ किनकि टिकटकले धेरै राम्रो गरेको छ।
को को है टिकटकले नि कपालले पनि हो कि जस्तो लागिरहेको छ।
हो, कपालले पनि त्यो त
युनिक।
कपालले पनि धेरै उस गराएछ। अनि त्यसपछि टिकटकले गर्दाखेरि धेरै राम्रो भएको छ सबैको है, मेरो मात्र होइन, किनकि प्रायः जस्तो सबैको अब कहाँ कहाँ अब हुन्छ नि आफ्नो ट्यालेन्टहरू हुन्छ, कहाँ गुम्सेर बसिरहेको हुन्छ, टिकटकले गर्दाखेरि धेरै देखाउन पाएको छ है सबैको। अनि त्यही हो, टिकटकले धेरै।
तपाईँको favourite Nepali movie actor?
Favourite त त्यही अनमोलै हो।
अनमोल केसी। एक दिनको लागि अनमोल केसीको लाइफ जिउन पाउनुभयो भने के गर्नुहुन्छ?
ओ my God, सोच्नै सक्दिनँ, सोच्नै सक्दिनँ त्यो त।
My lord, के गर्नुहुन्छ एक दिन चाहिँ कसरी बिताउनुहुन्छ? अनमोल केसी हुनुभयो, मानव सपोर्ट हजुर अनमोल केसी हुने अवसर पाउनुभयो भने
यदि त्यस्तो भयो भने होइन, अब के गर्न चाहन्छु भने अब हुन्छ नि त्यो दुःख पाउनेहरू हुन्छ नि, त्यस्तोलाई चाहिँ धेरै
हेल्प गर्न।
हेल्प गर्न उस गर्छु कि धेरै अगाडि लाग्छु त्यही।
हजुर अनमोल केसी हुनुभयो भने भनेपछि तपाईँ अनमोल केसीलाई समाजसेवातिर धकेल्न चाहनुहुन्छ होइन? अनमोल दाईलाई सजेस्ट है यो फ्यानबाट।
होइन, जस यस्तो हो नि, अब अनमोल केसी अब दाइ दादा होइन, दादा नै भनौँ होइन।
हजुर हजुर।
अनि उहाँ चाहिँ अब के भने है, धेरै राम्रो हो है, धेरै राम्रो लाग्छ सबैको।
अनमोल केसी र भुवन केसीज्यू चाहिँ लास्ट टाइम कन्ट्रोभर्सीमा परिरहनु भएको छ, हजुरलाई थाहा छ यो बारेमा?
थाहा छ।
के भन्न चाहनुहुन्छ? एज अनमोल केसीको फ्यान हुनुहुन्छ हजुर होइन, तर उहाँहरूलाई चाहिँ अहिले थोरै कन्ट्रोभर्सीमा परिरहनु भएको छ, हिरोइनीले चाहिँ अब थोरै नराम्रो व्यवहार दुर्व्यवहार गर्नुभयो भनेर रिपोर्ट गर्नुभएको छ, यो बारेमा के बोल्न चाहनुहुन्छ?
हजुर।
के लाग्छ तपाईँलाई अनमोलजी, भुवन केसीजी, अनमोललाई त उहाँले सायद नाम लिनु भएको छैन होइन, अब उहाँको पिताश्री गलत हुनुहुन्छ जस्तो लाग्छ कि हिरोइनीकै गल्ती देख्नुहुन्छ?
यो बारे हजुर, त्यो चाहिँ अलिक गाह्रै छ, मलाई थाहा छैन त्यो चाहिँ भन्न सक्दिनँ है, किनकि अब कसको गल्ती होला त्यो त है, त्यो त थाहा छैन।
मलाई थाहा छैन। अब के नबोल्ने?
त्यसको चाहिँ
तपाईँलाई देशको बारेमा चाहिँ कतिको चासो राख्नुहुन्छ एज अ अब नेपाली भइयो होइन, टिकटक स्टार त्यही माथि देशको बारेमा चाहिँ कतिको नलेज छ कुराहरू?
हजुर, देशको बारेमा खासै नलेजहरू चाहिँ छैन।
छैन? नेपालको प्राइम मिनिस्टरको नाम थाहा छ?
केपी
केपी ओली। हजुर। अनि प्रेसिडेन्टको?
don't know.
You don't know? Vidya Devi Bhandari. TikToker हुनुहुन्छ, फ्युचरमा चाहिँ हिरो बन्ने इच्छा छ, अनमोल केसीसँग कोअर्डिनेट गरेर मुभी पनि खेल्न चाहनुहुन्छ होला होइन? अब टिकटकबाट सबैले माया गरिदिइरहनु भएको छ, रियल लाइफमा चाहिँ एउटा एक्टिङ हेरौँ न त है एउटा गीतमा।
हस्, ओके,
हुन्छ, म गीत बजाउँछु है त, हजुरले एक्टिङ गरिदिनु पऱ्यो।
हस्,
के माया लाग्छ र?
के माया लाग्छ र,
उखुम्मै लाग्छ नि,
मेरो याद आउँछ र,
हुरहुरी आउँछ नि,
लैजान्छौ सँगैमा,
गुटुङ टुङ टुङ भगाई
राख्छु कि त सँगैमा।
पाखु।
एक्टिङ पनि एकदम राम्रो गर्नुहुँदो रहेछ है, रियलमा पनि हेर्न पाइयो, एकदमै के भन्छ प्राउड फिल भइरहेछ।
हजुर, thank you.
If अब एक्टिङ हजुरको जुन के अरे उस एम छ आउँतिर हिरो बन्ने, त्यसमा लाग्नु पाउनु अवसर पाउनु भएन भने चाहिँ के बन्नुहुन्छ फ्युचरमा?
यदि त्यसमा उस भएन भने चाहिँ त्यही नर्मल लाइफ नै होला नि।
Fashion designer.
त्यही हो, फेसन डिजाइनिङ त्यही हो।
तपाईँको नेपालीमा फेभरेट फेसन डिजाइनर चाहिँ को हुनुहुन्छ?
नेपालमा
नेपाली फेभरेट फेसन डिजाइनर चाहिँ को हुनुहुन्छ?
ए थाहा भएन नि,
थाहा छैन? आफै हो, आफ्नो आफै हो, आफ्नो फेभरेट आफै हो।
मलाई थाहा भएन त्यो चाहिँ।
इन्सपायर्ड हुनु न कोहीबाट यस्तो फेसन डिजाइनिङ, जस्तै हामीलाई केही कुरामा इन्ट्रेस्ट भयो भने त्यो सम्बन्धी चाहिँ को राम्रो छ भनेर उसलाई फलो गरिन्छ नि, जस्तै इन्सपायर्ड चाहिँ कोहीबाट हुनुहुन्न भने चाहिँ आफैले आफैले गर्नुहुन्छ।
आफै आफैले, हजुर आफैले।
ग्रेट वान, आफैबाट आफैदेखि इन्सपायर्ड हुनुहुन्छ भनेपछि।
त्यो चाहिँ आफैले उस गर्छौँ, सोचेर बनाउँछौँ।
को टिममा गर्नुहुन्छ, घर फ्यामिलीमा गर्नुहुन्छ कि के छ?
घर फ्यामिलीमा होइन, एकजना पार्टनर हुनुहुन्छ, अनि उहाँ चाहिँ बाहिर हुनुहुन्छ। अनि त्यसपछि उहाँले चाहिँ बाहिरबाट पठाउनुहुन्छ, त्यही हङकङबाटै पठाउनुहुन्छ।
हजुर। तपाईँ नगरकोटबाट हुनुहुन्छ अनि काठमाडौँ चाहिँ बस्नुहुन्न है?
हजुर।
काठमाडौँ अहिले कामले आइरहनु भएको छ होइन?
बस्नु चाहिँ पोखरा हुन्छ,
बस्ने चाहिँ पोखरामा हुन्छ,
नगरकोटबाट हुनुहुन्छ, पोखरा बस्नुहुन्छ।
घर चाहिँ नगरकोट हो।
हजुर, हजुरको फेभरेट टिकटकर चाहिँ को हुनुहुन्छ?
फेभरेट अहिलेसम्म त छैन।
उहाँ आफै हो फेभरेट पनि? फलो गर्नु हुँदैन टिकटकमा अरूलाई?
त्यही फ्यान अब साथीहरूलाई मात्र हो।
साथीहरूलाई मात्रै गर्नुहुन्छ।
हजुर
त्यो टिकटकबाट चर्चित भनेर चिनिनु भएकोहरूलाई चाहिँ फलो गर्नु भएको छैन भनेपछि?
नै छैन, छैन।
छैन। त्यो चाहिँ किन उहाँहरू चाहिँ घमण्डी हुन्छन्, उनीहरू फलो ब्याक गर्दैनन्, किन गर्नु भनेर नगर्नु भएको कि मनै नपरेर नगर्नु भएको?
होइन, मन नपरेर भन्नाले हेर्नु त हेर्छु होइन, किनकि अब हामीले अब यस्तो हो कि अब हामीले फलो ब्याक फलो गरेर होइन, उनीहरूले अब फलो ब्याक गर्दैन नि त, त्यसैले पनि अनि बरु हेर्छु, लाइक हान्छु होइन, त्यही हो।
हजुरले चाहिँ कतिको गर्नुहुन्छ हजुरलाई माया गर्ने मान्छेहरूलाई फलो चाहिँ?
फलो
कति धेरैले माया गरिरहनु भएको हुन्छ होइन, अब हजुरको नि हुन्छ first comment please reply me भन्नेहरू।
हजुर, त्यस्तोहरू चाहिँ धेरै हुन्छ तर किनकि अब सबैले उस गऱ्यो भने त तनाव हुन्छ है, त्यसैले अनि सबैले बरु माया गर्छु है, त्यही हो सबैलाई।
तपाईँलाई एउटा सानो गेम खेलाउन चाहेँ है त।
हुन्छ, के गेम?
तपाईँले ट्रुथ र डेयरमा एउटा चुज गर्नुपर्ने हुन्छ। ट्रुथ भन्नुभयो भने चाहिँ अब मैले सोध्छु त्यसको सही जवाब दिनुपर्नेछ, र डेयर भन्नुभयो भने चाहिँ अब म कहाँबाट आउँछु मान्नुपर्नेछ।
Okay.
Truth or dare? Truth. First relation कति वर्षमा हुँदा हुनुहुन्थ्यो? अफेयर फर्स्ट कति वर्ष हुँदा चाहिँ तपाईँको लभ पर्यो?
अफेयर लभ चाहिँ परेन।
पर्दै परेन अहिलेसम्म?
यस्तो भयो, यस्तो हो, लभ चाहिँ परेन। यस्तो हो कि अब जस मन पराउने धेरै थियो, तर किनकि मैले चाहिँ त्यस्तो थिएन।
हजुर, मन पराउनु धेरै हुनुहुन्थ्यो, तर मैले सिधै रिजेक्ट हानिदिन्थ्यो क्या।
त्यही हो।
किन त्यो चाहिँ केही कुरामा फोकस भएर चाहिँ अहिले रिलेसनमा बस्न चाहनुहुन्थ्यो कि के छ?
फोकस चाहिँ होइन, रिलेसनमा बस्यो भने अब धेरै चिजमा
बेबी छोना मोना गरिरहनु पर्छ भनेर।
त्यस्तो होइन, धेरै कुरामा उस हुन्छ नि त, अब धेरै कुरामा म्यानेजहरू गर्नुपर्छ होइन। अब म चाहिँ के सानैदेखि के उसमा लाग्छु भने म कसरी हुन्छ होइन राम्रो गर्न चाहन्छु क्या, किनकि त्यस्तो हुन्छ नि, त्यसमा चाहिँ अलिकति परै जान्छु म चाहिँ।
राम्रो पनि हो त्यो त, आफ्नो फर्स्टमा चाहिँ आफ्नो एमलाई आफ्नो गोललाई प्रायोरिटी दिनुपर्छ। लभ भनेको परिहाल्छ होइन, उमेर गएको छैन, भर्खरै लक्का जवान हुनुहुन्छ।
त्यो त त्यो भनेको त हजुर, त्यो त अभियसली एक दिन न एक दिन
फ्यामिलीबाट स्ट्रिक्ट भएर त होइन नि?
नै होइन।
फ्यामिलीमा चाहिँ को को बस्नुहुन्छ?
फ्यामिलीमा बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि दादा हुनुहुन्छ, भाइ अनि म।
सबैजनाले सपोर्ट गर्नुहुन्छ टिकटक बनाउँदा? मतलब अब टिकटक बनाउँदा भन्नाले मोडलिङ फिल्ड नै त होइन, तर पनि सपोर्ट गर्नुहुन्छ है।
सबै सपोर्ट गर्नु। हजुर। हजुर।
हजुरलाई चाहिँ सबैजनाले यति माया गरेर अन्जन भनेर माया गरिदिनु भएको छ। हजुरको भिडियोलाई 10 लाखभन्दा बढी लाइक दिइसक्नुभयो होइन, 10 लाखभन्दा धेरैजनाले लाइक गरिरहनु भएको छ, 50,000 अराउन्ड लगभगले फलो गरिरहनु भएको छ।
हजुर।
यति धेरै माया गरेर हजुरलाई अब अहिले चाहिँ सबैको सामु चिरपरिचित गराइदिनु हुने प्रिय दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म यति धेरै मन पराइदिनु भयो है, अब यति धेरै माया गर्नुभयो, उहाँहरूलाई चाहिँ म धेरै धेरै हृदयदेखि नै है एकदम धन्यवाद है, मनैदेखि thank you so much है। यसै गरी अब माया गर्दै जानुहोस् है, अनि अझै राम्रो राम्रो भिडियोहरू
भिडियोहरू ल्याउनु पर्यो, कस्तो कस्तो भिडियोहरू ल्याउनुहुन्छ अब चाहिँ
अब चाहिँ अब एकदम हुन्छ नि, अब राम्रो राम्रै भनौँ कन्टेन्ट भएको, अब नयाँ नयाँ कन्टेन्टहरू, किनकि अब यति नै अब मैले धेरै भयो टिकटकहरू खासै चाहिँ उस गरेको थिएन अहिले है, किनकि बिजी भएर पनि उस गरेको थिएन।
कन्टेन्ट भएको?
अब चाहिँ म फेरि कन्टिन्यू गर्नेछु।
हजुर, हजुरले चाहिँ अब व्यस्त समय थियो होला, तर पनि सिने दर्पणलाई हामीलाई एकदमै टाइम दिनुभयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै thank you.
हजुर।
अनि हजुरको हिरो बन्ने सपना पुरा होस्, अनमोल केसीको लाइफ पनि जिउन पाउने अवसर मिलोस्। यहाँलाई धेरै धेरै thank you and then best wishes for good future.
हजुर, thank you.